चितवनको भरतपुर स्थित Alive Hospital and Trauma Centre प्रालीमा राजधानी बाहिर पहिलोपटक कुइनाको जोर्नी प्रत्यारोपण गरिएको छ। अस्पतालका अर्थोपेडिक सर्जन डाक्टर प्रमोद लामिछाने र डाक्टर अनिल भट्टराई नेतृत्वमा राजधानी बाहिर पहिलोपटक कुइनाको जोर्नी प्रत्यारोपण गरिएको सोमबार हस्पिटलले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। हस्पिटलले 48 वर्षदेखि कुइनाको समस्या भएका भरतपुर 10 का 55 वर्षीय पुरुषको जोर्नी शल्यक्रिया गरेको हो। केही महिना अघि काठमाडौँको बीएनबी अस्पतालमा पहिलोपटक कुइनाको जोर्नी प्रत्यारोपण भएको थियो। हामीले नेपालमै दोस्रो र काठमाडौँ बाहिर पहिलोपटक प्रत्यारोपण गर्न सफल भएका छौँ, हस्पिटलका प्रमुख डाक्टर प्रमोद लामिछानेले भन्नुभयो। यस हस्पिटलले भदौ 16 गते सफलतापूर्वक प्रत्यारोपण गरेको हो। बिरामी सोमबार डिस्चार्ज हुन लागेको लामिछानेले जानकारी दिनुभयो। कुइनाको जोर्नी प्रत्यारोपण जटिल र महँगो हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि कुइनाको जोर्नी प्रत्यारोपण जटिल र अरू जोर्नीको प्रत्यारोपणको तुलनामा निकै कम सङ्ख्यामा हुने शल्यक्रियामा संलग्न अर्थोपेडिक डाक्टर अनिल भट्टराईले जानकारी दिनुभयो। बिरामी भेटिएमा नियमित रूपमा जोर्नी प्रत्यारोपण गर्न सकिने उहाँले बताउनुभयो। जोर्नी प्रत्यारोपणका लागि भारतबाट एकजना प्राविधिक आउनु भएको थियो। कुइनाको कृत्रिम जोर्नीलाई 3.5 लाखको हाराहारीमा पर्ने गर्दछ। शल्यक्रिया र हस्पिटल शुल्क गरेर 5 लाख हाराहारीमा कुइनाको जोर्नी प्रत्यारोपण गरिएको हस्पिटलले जनाएको छ। सफल शल्यक्रियापछि बिरामीले खुसी व्यक्त गर्नुभयो। अहिलेसम्म टी-सर्ट लगाएको थिएन, सर्ट मात्र लगाउने गरेको थिएँ, उहाँले भन्नुभयो। टी-सर्ट लगाउन मिल्ने र हात सोझो हुँदा धेरै खुसी लागेको छ। उहाँको हातमा 7 वर्षको उमेरदेखि नै यस्तै समस्या देखिएको हो। नेपालमा घुँडा र हिपको प्रत्यारोपण धेरै हुने गर्दछ। एलाइभ हस्पिटलले यसअघि 100को हाराहारीमा घुँडाको प्रत्यारोपण गरिसकेको छ। यस हस्पिटलमा 150 भन्दा बढी र वर्षमा 2000 भन्दा बढी दुर्घटनाबाट हुने चोटपटक तथा मेरुदण्डको अपरेसन, घुँडा र कट्टी जोर्नीको प्रत्यारोपण गर्ने गरिएको छ।
नेपालमा जोर्नी प्रत्यारोपण चाहिँ प्राय हुने गरेको थियो, जुन चाहिँ घुँडाको जोर्नी अथवा कट्टीको जोर्नीहरू, तर कुइनाको जोर्नी प्रत्यारोपण चाहिँ नेपालमा त्यस्तो भएको थिएन। केही महिना अघि मात्रै बीएनबी अस्पतालमा एउटा जोर्नी प्रत्यारोपण गर्नुभएको थियो कुइनाको, जो पनि सफल भएको छ, हामीले देखेका छौँ र भेटेका पनि छौँ। त्यस्तै अब चितवनमा पनि यस्ता बिरामीहरू आउनुभयो भने हामीहरू पनि बिरामीलाई सहयोग गर्न सकिन्छ भन्ने साथ हामीले त्यो प्रण गरेका थियौँ र त्यसै क्रममा हाम्रो दाइ चाहिँ मेरो कुइनो धेरै वर्ष भयो चलेको छैन भनेर म्याडमको साथमा आएर डाक्टर अनिलको ओपिडीमा फर्स्टमा भेट्नुभयो। अनि त्यो भनेपछि हामीले ल यो प्रत्यारोपण गरेपछि केही सहज हुनसक्छ हजुरलाई भनेपछि उहाँहरूले स्वीकार गर्नुभयो, हुन्छ भन्नुभयो र हामीले अस्ति योभन्दा अघिल्लो आइतबार चाहिँ यो कुइनो प्रत्यारोपण गरेको। कुइनो प्रत्यारोपण चाहिँ प्राय एकदमै जटिल र एकदम महँगो प्रत्यारोपणमा गनिन्छ र यो लाखौँ खर्च हुन्छ। त्यसमा धेरै खर्च हुनुको मुख्य कारण भनेको त्यसमा हाल्ने प्रोस्थेसिस धेरै नै महँगो हुन्छ र त्यसपछि हस्पिटल चार्ज अनि औषधि गर्दाखेरि अरू केही लाख रुपियाँ बढ्ने भएको भएर एकदमै महँगो हुने, कम बिरामीलाई मात्रै हुने र महँगो हुने भएर यो त्यति धेरै मात्रामा गरिएको हुँदैन।
आज हजुरलाई कस्तो लागिरहेछ त?
अब त खुसी लागेको छ।
डाक्टर साहबहरूलाई के भन्नुहुन्छ?
डाक्टर साहबलाई धन्यवाद भन्छु।
तपाईँ 3-4 वर्षको उमेरमा भयो, अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले 56 वर्ष।
56 लाग्नुभयो।
56 वर्ष हुनुभयो। अनि यो 56 वर्षसम्म यो खाले उपचार हुन्छ भन्ने नथाहा पाउनु भएको कि के?
थाहा पनि नपाएको, त्यति पनि त्यो नगरेको यसमा।
मतलब अरू अस्पताल जानु भएन कहीँ?
अरू गएन।
तपाईँलाई के के अप्ठ्यारो हुन्थ्यो? तपाईँले अब खुसी त लाग्यो, निको भयो होइन, तर त्यो बिचमा तपाईँले पाएको दुःख, त्यो झन्झट चाहिँ कस्तो थियो भनेर बुझ्न खोजेँ हामीले। के के बेहोर्नु भयो तपाईँले त्यो अप्ठ्यारो चाहिँ?
अनि त्यो हात छिरेन त अनेक गाह्रो हुन्छ नि, काम गर्न गाह्रो, यताउति गर्न गाह्रो।
सामान्य उठाउन नि गाह्रो हुन्थ्यो त?
त्यो उठाउनु चाहिँ मिल्थ्यो, तर सिधा चाहिँ हुन्थेन, यति हुन्थ्यो,
हातै सिधा
यति नै हुन्थ्यो जम्मा।
अस्पतालका अर्थोपेडिक सर्जन डाक्टर प्रमोद लामिछाने र डाक्टर अनिल भट्टराई नेतृत्वमा राजधानी बाहिर पहिलोपटक कुइनाको जोर्नी प्रत्यारोपण गरिएको सोमबार हस्पिटलले पत्रकार सम्मेलनको आयोजना गरी जानकारी दिएको छ। हस्पिटलले 48 वर्षदेखि कुइनाको समस्या भएका भरतपुर 10 का 55 वर्षीय पुरुषको जोर्नी शल्यक्रिया गरेको हो। केही महिना अघि काठमाडौँको बीएनबी अस्पतालमा पहिलोपटक कुइनाको जोर्नी प्रत्यारोपण भएको थियो। हामीले नेपालमै दोस्रो र काठमाडौँ बाहिर पहिलोपटक प्रत्यारोपण गर्न सफल भएका छौँ, हस्पिटलका प्रमुख डाक्टर प्रमोद लामिछानेले भन्नुभयो।
यस हस्पिटलले भदौ 16 गते सफलतापूर्वक प्रत्यारोपण गरेको हो। बिरामी सोमबार डिस्चार्ज हुन लागेको लामिछानेले जानकारी दिनुभयो। कुइनाको जोर्नी प्रत्यारोपण जटिल र महँगो हुन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा पनि कुइनाको जोर्नी प्रत्यारोपण जटिल र अरू जोर्नीको प्रत्यारोपणको तुलनामा निकै कम सङ्ख्यामा हुने शल्यक्रियामा संलग्न अर्थोपेडिक डाक्टर अनिल भट्टराईले जानकारी दिनुभयो। बिरामी भेटिएमा नियमित रूपमा जोर्नी प्रत्यारोपण गर्न सकिने उहाँले बताउनुभयो। जोर्नी प्रत्यारोपणका लागि भारतबाट एकजना प्राविधिक आउनु भएको थियो। कुइनाको कृत्रिम जोर्नीलाई 3.5 लाखको हाराहारीमा पर्ने गर्दछ। शल्यक्रिया र हस्पिटल शुल्क गरेर 5 लाख हाराहारीमा कुइनाको जोर्नी प्रत्यारोपण गरिएको हस्पिटलले जनाएको छ। सफल शल्यक्रियापछि बिरामीले खुसी व्यक्त गर्नुभयो। अहिलेसम्म टी-सर्ट लगाएको थिएन, सर्ट मात्र लगाउने गरेको थिएँ, उहाँले भन्नुभयो। टी-सर्ट लगाउन मिल्ने र हात सोझो हुँदा धेरै खुसी लागेको छ। उहाँको हातमा 7 वर्षको उमेरदेखि नै यस्तै समस्या देखिएको हो। नेपालमा घुँडा र हिपको प्रत्यारोपण धेरै हुने गर्दछ। एलाइभ हस्पिटलले यसअघि 100को हाराहारीमा घुँडाको प्रत्यारोपण गरिसकेको छ। यस हस्पिटलमा 150 भन्दा बढी र वर्षमा 2000 भन्दा बढी दुर्घटनाबाट हुने चोटपटक तथा मेरुदण्डको अपरेसन, घुँडा र कट्टी जोर्नीको प्रत्यारोपण गर्ने गरिएको छ।
नेपालमा जोर्नी प्रत्यारोपण चाहिँ प्राय हुने गरेको थियो, जुन चाहिँ घुँडाको जोर्नी अथवा कट्टीको जोर्नीहरू, तर कुइनाको जोर्नी प्रत्यारोपण चाहिँ नेपालमा त्यस्तो भएको थिएन। केही महिना अघि मात्रै बिएनबी अस्पतालमा एउटा जोर्नी प्रत्यारोपण गर्नुभएको थियो कुइनाको, त्यो पनि सफल भएको छ, हामीले देखेका छौँ र भेटेका पनि छौँ। त्यस्तै अब चितवनमा पनि यस्ता बिरामीहरू आउनुभयो भने हामीहरू पनि बिरामीलाई सहयोग गर्न सकिन्छ भन्ने साथ हामीले त्यो प्रण गरेका थियौँ र त्यसै क्रममा हाम्रो दाइ चाहिँ मेरो कुइनो धेरै वर्ष भयो चलेको छैन भनेर म्याडमको साथमा आएर डाक्टर अनिलको ओपिडीमा फर्स्टमा भेट्नुभयो। अनि त्यो भनेपछि हामीले ल यो प्रत्यारोपण गरेपछि केही सहज हुनसक्छ हजुरलाई भनेपछि उहाँहरूले स्वीकार गर्नुभयो, हुन्छ भन्नुभयो र हामीले अस्ति योभन्दा अघिल्लो आइतबार चाहिँ यो कुइनो प्रत्यारोपण गरेको। कुइनो प्रत्यारोपण चाहिँ प्राय एकदमै जटिल र एकदम महँगो प्रत्यारोपणमा गनिन्छ र यो लाखौँ खर्च हुन्छ। त्यसमा धेरै खर्च हुनुको मुख्य कारण भनेको त्यसमा हाल्ने प्रोस्थेसिस धेरै नै महँगो हुन्छ र त्यसपछि हस्पिटल चार्ज अनि औषधि गर्दाखेरि अरू केही लाख रुपियाँ बढ्ने भएको भएर एकदमै महँगो हुने, कम बिरामीलाई मात्रै हुने र महँगो हुने भएर यो त्यति धेरै मात्रामा गरिएको हुँदैन।
आज हजुरलाई कस्तो लागिरहेछ त?
अब त खुसी लाग्छ।
डाक्टर साहबहरूलाई के भन्नुहुन्छ?
डाक्टर साहबलाई धन्यवाद भन्छु।
तपाईँ 3-4 वर्षको उमेरमा भयो, अहिले कति वर्ष हुनुभयो तपाईँ?
अहिले 56 वर्ष।
56 लाग्नुभयो।
56 वर्ष हुनुभयो। अनि यो 56 वर्षसम्म यो खाले उपचार हुन्छ भन्ने नथाहा पाउनु भएको कि के?
थाहा पनि नपाएको, त्यति पनि त्यो नगरेको यसमा।
मतलब अरू अस्पताल जानु भएन कहीँ?
अरू गएन।
तपाईँलाई के के अप्ठ्यारो हुन्थ्यो? तपाईँले अब खुसी त लाग्यो, निको भयो होइन, तर त्यो बिचमा तपाईँले पाएको दुःख, त्यो झन्झट चाहिँ कस्तो थियो भनेर बुझ्न खोजेँ हामीले। के के बेहोर्नु भयो तपाईँले त्यो अप्ठ्यारो चाहिँ?
अनि त्यो हात छिरेन त अनेक गाह्रो हुन्छ नि, काम गर्न गाह्रो, यताउति गर्न गाह्रो।
सामान्य उठाउन नि गाह्रो हुन्थ्यो कौ?
त्यो उठाउनु चाहिँ मिल्थ्यो, तर सिधा चाहिँ हुन्थेन क्या, त्यति हुन्थ्यो।
ए, हातै सिधा हुन्थेन।
यति नै हुन्थ्यो जम्मा।